भइरहेको छ, के कुन अवस्थामा छ, हामी घाटामा छौँ कि नाफामा छौँ, हाम्रो पैसा कसरी चलिरहेको छ, सहकारीले के के गतिविधि गरिरहेको छ भन्ने कुरा चाहिँ थाहा पाउने र जान्ने दिन चाहिँ आजैको दिन हो। त्यसकारण आज आउनुभएका सम्पूर्ण सेयर सदस्य दिदीबहिनीहरूले आफ्नो अमूल्य समय दिएर आइसके पछाडि त्यो कति यातायात खर्च दिन्छन् त्यो मात्रै बुझ्ने होइन कि हाम्रो सहकारीको अवस्था कस्तो रहेछ त। अहिले यहाँलाई थाहा नै छ, एकदमै नेपालभरि नै एकदमै सहकारीहरूमा चाहिँ एउटा आतङ्क मचिरहेको छ। बचतकर्ताहरूले भन्ने बेलामा बचत फिर्ता नपाउने, ऋणीहरूले भन्ने बेलामा ऋण लिन नपाउने, त्यसै गरी सहकारीहरू चाहिँ एकदमै मुनाफाहरू चाहिँ बाँड्न नसक्ने अवस्थामा, घाटा लागिरहेको अवस्थामा, रातारात भाग्ने अवस्थामा कतिपय सहकारीहरू छन्। अघि पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नुभयो, म त्यो कुराहरूलाई दोहोऱ्याउन चाहन्न। र पनि हामीले पाँचखाल नगरपालिकाकै महिलाहरूको क्षेत्रको चाहिँ अब्बल र सबल सहकारीको रूपमा चाहिँ ग्रामीण महिला विकास बहुउद्देश्य सहकारी संस्थालाई हामी सम्झिन्छौँ। र यस सहकारी संस्थामा यहाँहरूले बचत तथा ऋणको कारोबार गर्दाखेरि निर्धक्क भएर गर्नुहुनको लागि पनि अनुरोध गर्दछु। किन भन्दाखेरि हामी सबैजना हाम्रै यही ठाउँका दिदीबहिनीहरू मिलेर थोर बहुत पैसा जम्मा गरेर सञ्चालक समिति पनि हामी सबै यहीँ छौँ, कारोबार यहीँ छ, संस्थाका यत्रो अफिस यहीँ छ, कर्मचारी यहीँका हुनुहुन्छ, सञ्चालक यहीँका हुनुहुन्छ। त्यसकारण पनि यहाँहरूले ढुक्क भएर कारोबार गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु स्थानीय तहको उपप्रमुखको हैसियतले। किन यो कुरा मैले भनिरहेको छु भन्दाखेरि अहिले पाँचखाल नगरपालिकाको न्यायिक समितिको संयोजक पनि उपप्रमुख, हामी स्थानीय तहको उपप्रमुख हुने हुँदा कतिपय सहकारी लघुवित्तहरू र का चाहिँ के आउँछ भन्दाखेरि फलानु लघुवित्तमा मैले बचत गरेको थिएँ, मैले बचत फिर्ता पाइनँ, फलानु सहकारीमा मैले बचत गरेको थिएँ, मैले बचत फिर्ता पाइनँ भन्ने कुरा चाहिँ यो सदस्यहरूबाट आउँछ भने अनि सहकारीहरूबाट चाहिँ हाम्रो ऋण उठेन, ऋण उठाउन सकिएन, ऋण उठाउनलाई चाहिँ नगरपालिकाले पहल गरिदिनु पर्यो, ऋणीहरूको चाहिँ हामी विवरण दिन्छौँ, ऋणीहरूको चाहिँ लाई चाहिँ नगरपालिकाबाट स्थानीय तहबाट वडाबाट दिने सेवा सुविधामा चाहिँ रोक लगाइदिनु पर्यो भन्ने खालको कुरा गर्दै सहकारीको मान्छे आउनुहुन्छ भने बचतकर्ताको तर्फबाट चाहिँ हाम्रो बचत फिर्ता भएन होइन भन्ने कुराहरू आउँछ। त्यसकारण चाहिँ मलाई धेरैवटा आर्थिक कारोबार गर्ने सहकारी संस्था र वित्तीय संस्थाहरूको बारेमा धेरै ज्ञान छ। ती मध्येमा चाहिँ यो ग्रामीण महिला विकास बहुउद्देश्य सहकारी संस्था चाहिँ अहिलेसम्म हाम्रो चाहिँ ऋण उठाइदिनु पर्यो भनेर पनि आउनु भएको छैन। अनि यस सहकारी संस्थामा सदस्यता लिनुभएका दिदीबहिनीहरूले मैले बचत फिर्ता पाइनँ अथवा मैले भने बेलामा ऋण पाइनँ भनेर हामीकोमा गुनासो गर्नु पनि आउनु भएको छैन। यो हिसाबले पनि मैले यो सहकारी संस्था चाहिँ अहिलेसम्म महिलाको क्षेत्रमा गरेको कारोबार गरेको सहकारी मध्ये, त्यसै गरी पाँचखालमै कारोबार गरेको अन्य सहकारी सङ्घ संस्थाहरू सरह नै एकदमै राम्रोसँग चाहिँ कारोबार गरिरहनु भएको छ। ढुक्क भएर यहाँहरूले कारोबार गर्नुहुनेछ, यसमा चाहिँ कुनै खालको हिसाब किताब गडबडी भएको छैन है भन्ने अहिलेसम्मको मलाई महसुस भएको हिसाबले यहाँहरूलाई मैले भने र यो कुरा यहाँहरूले पनि महसुस गर्नुभएको पनि होला। त्यसै गरी सहकारीको सिङ्गो टिम हुनुहुन्छ यहाँ। यहाँहरूले चाहिँ आफ्नो सेवा प्रवाहलाई चाहिँ बचत तथा ऋण कारोबारमा मात्रै नगरिकन, सीमित नराखिकन यहाँहरूले रासायनिक मलको कारोबार पनि गर्नुभएको छ। यो सँगसँगै बेला बेलामा महिला दिदीबहिनीहरूलाई हक अधिकार स्थापित गर्नको लागि र आफ्नो अधिकारप्रति सुसूचित बनाउनको लागि विभिन्न समयमा यहाँहरूले महिला दिदीबहिनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि दिँदै आउनु भएको छ। त्यसै गरी स्वरोजगार हुनको लागि विभिन्न समयमा स्थानीय तह लगायत अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर सिपमूलक तालिम दिएर व्यवसाय प्रवर्धनतिर पनि उन्मुख गराइरहनु भएको छ। र यति गरिरहँदा पनि यसलाई नै पर्याप्तता यहाँहरूले नठानिदिनु हुनको लागि म अनुरोध गर्दछु। किन भन्दा हामी बहुउद्देश्य प्रकारको सहकारी संस्था हो र हामी चाहिँ एकदमै हामीसँग महिला दिदीबहिनीहरू मात्रै आबद्ध हुनुहुन्छ। हामी महिला दिदीबहिनीहरूलाई चाहिँ सब आर्थिक रूपमा चाहिँ सबल र अब्बल बनाउन चाहन्छौँ। त्यसको लागि चाहिँ अझै यहाँहरूले चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ के गर्दा चाहिँ अझ बढी चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ, के गर्दा चाहिँ महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाउन सकिन्छ, स्वरोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुरो यहाँले पहिचान गर्नुभएको छ। त्यो पहिचान गरेको कुरालाई चाहिँ अलिक बृहत रूपमा चाहिँ यहाँले अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। किन भन्दाखेरि हामी स्थानीय तह।
पनि यो सहकारी संस्थासँग समन्वय गरेर महिला दिदीबहिनीहरूलाई उद्यमीको विकास गर्ने, हाम्रो लघु उद्यम मार्फत चाहिँ एउटा व्यावसायिक महिलाहरू उत्पादन गर्ने भनेर हामी चाहिँ सहकारीको व्यवस्थापक सहित अध्यक्ष उपाध्यक्ष सहित हामी एउटा ठाउँमा रिसर्च गर्न गयौँ। तर हामीले सोचेको व्यवसाय चाहिँ त्यति सफल नभएको हुनाले हामीले काम गर्न सकेनौँ। भोलिका दिनमा पनि हामी समन्वय स्थानीय तहले चाहिँ महिला दिदीबहिनीहरूको लागि आर्थिक स्तर माथि उठाउनको लागि समन्वय गरेर सहकारी र स्थानीय सरकार मिलेर के गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ यहाँको आवश्यकता के हुनसक्छ, कृषिमा हुनसक्छ कि अथवा अन्य सिपमूलक व्यवसायहरू के हुनसक्छ। कृषिमा पनि हामीले आलु मात्रै उत्पादन गरिरहेका छौँ। आलुलाई चाहिँ स्वरूप परिवर्तन गरेर, भ्यालु चेन्ज गरेर त्यसलाई चाहिँ अलिक महँगो, अलिक बढी पैसा कमाउन सकेका छैनौँ। आलु चिप्स बनाउन सकिन्छ कि हामी महिला दिदीबहिनीहरू मिलेर आलु चिप्स बनाउने एउटा मेसिन लिएर एउटा उद्योगको रूपमा दर्ता गरेर अगाडि बढ्न सकिन्छ कि, यतातिर पनि सहकारीले ध्यान दियोस् र स्थानीय तहले पनि समन्वय गर्न तयार छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गोलभेडा, हामीकोमा गोलभेडा हामी सिधै गोलभेडा टिपेर मात्रै बेच्छौँ। गोलभेडालाई पनि त सस केचप अर्को स्वरूप बनाएर हामी अलिक पैसा आउने गरी बेच्न सक्छौँ होला। त्यतातिर पनि ध्यान दिनु हुनको लागि अनुरोध गर्दछौँ। यस्तै खालको विभिन्न खालको लघु उद्यम व्यवसायहरू के गर्न सकिन्छ त? सहकारी संस्थाले महिला दिदीबहिनीहरूको लागि आर्थिक उपार्जन गर्न र व्यावसायिक उद्यमी महिला बनाउनको लागि सहकारीले पनि हामीसँग पनि समन्वय गरेर अगाडि बढ्न सक्नुहुनेछ। महिला दिदीबहिनीहरूलाई अझै उद्यमी बनाएर अगाडि बढाउन सकिन्छ। पाँच खालका महिला दिदीबहिनीहरूलाई आर्थिक स्तरमा समृद्ध ल्याउन सकिन्छ, खुसी बनाउन सकिन्छ, सुखी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। त्यसको मूल माध्यम भनेको चाहिँ सहकारी नै हो। सहकारीले कुनै जमानामा घर घरमा टोल टोलमा सहकारी, घर घरमा भकारी भन्ने चाहिँ मूल नाराका साथ नेपाल सरकार अगाडि बढेकै हो। त्यही नाराका साथ हामी सबैजना दिदीबहिनीहरू अहिले सहकारीमा आबद्ध भएर दुई चार पैसा देख्ने, चल्ने, खेलाउने, आफ्नो आफूलाई लागेको बेला, आवश्यक परेको बेलामा ऋण लिने, आफूले चाहेको व्यवसाय गर्ने कामहरू हामीले गर्न सकेका छौँ। र यति गर्दा गर्दै पनि कतिपय अवस्थाहरूमा चाहिँ हामीले ऋणको दुरुपयोग पनि गरेका हुन सक्छौँ है। दिदीबहिनीहरू एकदमै ध्यान दिएर सुनिदिनु होला। किन भन्दाखेरि हामीले घरमा हाम्रा छोरा अथवा श्रीमानले भनेर लु फलानु सहकारीमा तिमी छौ, तिमीले ऋण निकाल भनेर भन्ने, ऋण लिने र उहाँहरूले चाहिँ ऋणको चाहिँ सदुपयोग नगर्ने, जुन शीर्षकको लागि हामीले ऋण लिएको छौँ, आय आर्जनको लागि लिएका छौँ भने त्यसमा खर्च नगरिकन अन्य फजुल खर्च, अनुत्पादक क्षेत्रमा खर्च गऱ्यौँ भने हामी ऋण तिर्न सक्दैनौँ। कतिपय दिदीबहिनीहरूलाई ऋण नियमित किस्ता ब्याज हाल्न पनि गाह्रो परिरहेको हुनसक्छ। त्यसकारण हामीले ऋण लिने बेलामा एकदमै विचार गरेर उत्पादन हुने क्षेत्रमा मात्रै लिउँ, आम्दानी हुने क्षेत्रमा मात्रै ऋण लगानी गरौँ, ऋण लिउँ, माग पनि त्यसरी नै गरौँ। र ऋण लगानी गर्दाखेरि संस्थाको तर्फबाट पनि एकदमै हामीले भनेकै ठाउँमा ऋण लगानी भएको छ कि छैन, हामीले भनेको भन्नाले उहाँहरूले माग गरेको क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमै ऋण लगानी भएको छ कि छैन, त्यो पनि यहाँहरूले अनुगमन पनि गरिरहनु भएको होला। तर यसलाई अझै बृहत रूपमा चाहिँ अनुगमन गर्नुपर्छ जस्तो मलाई लागेको छ। किन भन्दा ऋणको दुरुपयोग नहोस्, सदुपयोग भयो भने नै हाम्रो लक्ष्य प्राप्त हुने हो। र त्यसै गरी मलाई आज अलिकति भन्न मन लागेको कुरा चाहिँ यो बहुउद्देश्य सहकारी पनि हो र मलको कारोबार त गरि नै रहनु भएको छ, सँगसँगै चाडबाड लक्षित साल ट्रेडिङ सँग समन्वय गरेर हामीले चाहिँ सुपथ मूल्य पसल सञ्चालन गर्न सक्यौँ भने पनि हामीसँग यति धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। यो घर व्यवहारमा घरभित्र के चाहिन्छ, खाद्यान्न, मर मसला सबै कुराहरू हाम्रो महिला दिदीबहिनीहरूलाई विशेष थाहा हुन्छ। महिला दिदीबहिनीहरूले नै घरको चाहिँ कारोबार बढी गर्ने भएको हुनाले चाहिँ यहाँहरूले एउटा सहकारी मार्फत सुपथ मूल्य पसल, मलाई लाग्छ पाँच खालमा सहकारीले सुपथ मूल्य पसल भनेर साल ट्रेडिङ बाटै अनुमति लिएर चलाएको पाँच खालमा छैन होला। र ग्रामीण महिला विकासले चाहिँ त्योतिर पहल गरेर महिला दिदीबहिनीहरूलाई अझै सहुलियत दरमा चाहिँ घराइसी सामानहरू उपलब्ध गराउन सक्नुभयो भने, रेगुलर नसक्यो भने पनि चाडबाड लक्षित गरेर गरिदिनु भयो भने अझै राम्रो हुन्छ होला भन्ने पनि मैले भन्न चाहन्छु। र यिनै कुराहरू राख्दै यहाँहरूको कारोबारको विषयमा एकदमै अघि कोषाध्यक्षले एकदमै स्पष्ट पारिसक्नु भएको छ। हामी एकदमै कुनै पनि अवस्थामा डराउनु पर्ने अवस्थामा छैनौँ। हामी आर्थिक अवस्थामा रूपमा चाहिँ एकदमै चुस्त दुरुस्त छौँ यो सहकारी संस्था भन्ने कुरा देखाइसकेको छ। त्यसकारण म सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले बचत गर्दाखेरि एकदमै नहिचकिचाइकन आफूसँग।
भएको पैसा चाहिँ निर्भीकताका साथ चाहिँ आफ्नो यो सहकारीमा ल्याएर जम्मा गरिदिनु हुनको लागि अनुरोध।